चुडेल यो शब्द नेपालको हिमाली र पहाडी भूभागमा त्यति सुन्नमा पाइँदैन। त्यहाँका मानिसहरूलाई थाहा नै छैन कि चुडेल भनेको के हुन्छ। तर जहाँ हिमाल र पहाडमा चुडेलको बारेमा कतिलाई थाहा छैन, त्यही नेपालको मधेसमा चुडेलको बारेमा लगभग सबैलाई थाहा हुन्छ। त्यसो भए यो चुडेल भनेको के हो? जसलाई चुडेल भनेको थाहा छैन उहाँहरूको लागि म बताउन चाहन्छु कि चुडेल भनेको एक यस्तो अतृप्त आत्मा हो जसको गुण नेपाली लोककथा र दन्ते कथामा प्रचलित किचकन्या वा किचकण्डीसँग मेल खान्छ। तर चुडेल भनेको किचकन्या वा किचकण्डी होइन, यो त्यस्तै वर्गको एक अर्को नै प्रेत हो। तपाईहरूलाई त थाहा नै होला, भूत प्रेतका हजारौं किसिमहरू हुन्छन्। राँके, भकुण्डे, मुर्कुटा, वीर, किचकण्डी, बेताल, मसान आदि इत्यादि। त्यस्तै प्रेतहरूमा चुडेल पनि एक वर्ग हुन्छन् र आज हामी जुन कथा सुन्न गइरहेका छौँ त्यो त्यही चुडेलको बारेमा रहेको छ। आशा छ तपाईहरूलाई आजको हाम्रो कथा मन पर्नेछ। नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरूलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरू सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। श्रोतागण, आजको कथा हामीलाई लेखी पठाउनु भएको छ हाम्रै एक सब्सक्राइबर मोहन यादवजीले। उहाँ भन्नुहुन्छ कि यो घटना उहाँको हजुरबुवासँग घटेको थियो। आउनुहोस् अब जानौँ के रहेछ त्यो घटना जुन मोहन यादवजीको हजुरबुवासँग घटेको थियो आजको हाम्रो कथामा। आज म तपाईँहरूलाई जुन घटना सुनाउन गइरहेको छु त्यो मेरो हजुरबुवासँग घटेको थियो। के भएको थियो भने पुसको जाडो बेला थियो। शुक्रबारको दिन बाक्लो कुहिरो लागिरहेको थियो। मेरो हजुरबुवा सहरमा लेखापढीको काम गर्नुहुन्थ्यो। त्यस दिन चाँडै कार्यालयको काम सकी सबैजना घरतर्फ निस्किरहेका थिए। मेरो हजुरबुवा त्यस समयको ठूलो अधिकारीहरूमध्ये एक हुनुहुन्थ्यो। उहाँले पनि सधैँ जस्तो त्यस दिन पनि काम सकाएर सिधै आफ्नो साइकलबाट आफ्नो घरको लागि निस्किनुभयो। कार्यालयबाट घर आउँदा बाटोमा एक बजार पर्थ्यो। उहाँलाई बजारबाट केही सामान लिनु थियो, त्यसैले उहाँ आफ्नो साथीहरूसँग अलग हुनुभयो। त्यसपछि उहाँले घरका केही जरुरी सामान लिनुभयो र फेरि साइकलबाट घरको लागि हिँड्नुभयो। बजारबाट केही अघि पुगेपछि उहाँले माछा बजार देख्नुभयो र हजुरबुवा माछा किन्नको लागि एकछिन त्यहीँ रोकिनुभयो। ताजा माछा हेर्न र छान्नमा समय धेरै नै बित्यो। उहाँले आफ्नो घडीमा नजर डुलाउनु भयो त उहाँलाई आभास भयो कि आज घर पुग्नमा धेरै नै ढिलो हुनेछ। उहाँ कार्यालयको काम सकाएर 2 बजेतिर निस्किनु भएको थियो र अहिले साँझको 6 बजिसकेको थियो। उहाँलाई लाग्यो कि आज घर पुग्नमा रात नै पर्नेछ। त्यही कुरा विचार्दै उहाँले सोच्नुभयो कि बाटोबाट जाँदा समय व्यर्थै खेर जान्छ, जङ्गलको बाटो गए छिट्टै पुगिएला। आफ्नो त्यही विचारलाई पक्का गर्दै उहाँले आफ्नो बाटो फेरे र जङ्गलतर्फ आफ्नो साइकल घुमाउनुभयो। पुसमाघको दिन र जङ्गलको बाटो 7 बजे पनि रात झमक्कै परेको झैँ देखिँदै थियो। उहाँ आफ्नो सक्दो ताकतले साइकलको पेडल मार्दै हुनुहुन्थ्यो। साइकल पनि आफ्नो द्रुत गतिमा जङ्गलको गोरेटो बाटोमा कुदिरहेको थियो। त्यसै बेला अचानक उहाँलाई तेज ब्रेकको साथ साइकल रोक्नु पर्यो। उहाँको अगाडि एक महिला जोर जोरसँग रोइरहेकी थिए। हजुरबुवाले सोच्नुभयो कि यस सुनसान ठाउँमा यो महिला के गरिरहेकी छे। उहाँलाई लाग्यो कि पक्कै कुनै गाउँलेकी श्रीमती होली जो रिसाएर घर छोडी जङ्गलमा भागिआएकी छे। त्यसैले उहाँले त्यस महिलालाई सोध्नुभयो, यस जङ्गलमा तिमी के गरिरहेकी छौ? तर हजुरबाको कुरामा ती महिलाले कुनै जवाब दिइन र झनै जोर जोरसँग रुन थाली। सारा जङ्गलमा उसको हुँ हुँको आवाज मात्र गुन्जिरहेको थियो। त्यसपछि हजुरबाले सोध्नुभयो, तिम्रो घर कहाँ हो? यसपटक पनि उसले केही उत्तर दिइन। तब हजुरबुवाले भन्नुभयो कि आज तिमी मेरो घर हिँड, आज त्यहीँ बस्नु र बिहान आफ्नो घर फर्किनु। यो जङ्गलमा धेरै थरीका जङ्गली जनावरहरू छन्, तिमी राति यहाँ नबस। हजुरबुवाले त्यति भन्दा पनि ती महिलाले केही उत्तर दिइन। तब हजुरबुवालाई लाग्यो कि सायद यो महिला त्यत्तिकै कसैको मद्दत लिन चाहँदिन।
र उहाँले फेरि भन्नुभयो,
ल त्यसो भए आज मेरो घरमा सबैको लागि खाना बनाइदिनु र बिहान आफ्नो घर फर्किनु। हिँड मसँग।
हजुरबुवाको मुखबाट त्यति सुन्न साथ ती महिला झट्टसँग जानलाई तयार भई र आएर हजुरबुवाको साइकलको पछाडि सिटमा बसी। उसको अनुहारमा घुम्टो भएको कारण हजुरबुवाबाट उसको अनुहार लुकेको थियो। तर हजुरबुवालाई लाग्यो कि गाउँका महिलाहरू परपुरुषको अगाडि घुम्टो हाल्छन् नै, त्यसैले उहाँले त्यसबारे धेरै सोच्नु भएन र साइकल कुदाउन सुरु गर्नुभयो। त्यसपछि केही बेरमै हजुरबुवा आफ्नो घर पुग्नुभयो। घरमा सबैजना उहाँको बाटो हेरिरहेका थिए। शुक्रबार भएर सबैलाई थाहा थियो कि हजुरबुवा चाँडै नै घर फर्किनुहुनेछ। हजुरबुवाले साइकल रोक्न साथ उहाँकी आमा यानि मेरो जिजू हजुरआमाले हजुरबुवासँग प्रश्न गर्नुभयो,
आज त धेरै ढिलो गरिस्, अनि यो केटी को?
तब हजुरबुवाले आमालाई सबै कुरा बताउनुभयो र भन्नुभयो कि
आजको खाना यसलाई बनाउन दिनुहोस्, आज बस्छे र भोलि बिहान आफ्नो घर फर्किन्छे। यति राति बिचारी जङ्गलमा कहाँ जान्थे, त्यसैले मैले यसलाई आफै साथ लिएर आएँ।
तर जिजू हजुरआमालाई सन्देह भइरहेको थियो कि कतै ती महिला कुनै चोर त होइन। राति सबैजना सुतेपछि या खाना बनाउने समय कतै घरबाट केही सामान नचोरोस्। तर छोरोको कुरालाई उहाँले कसरी मनाइ गर्थिन्, त्यसैले उहाँले त्यस महिलालाई भन्नुभयो,
हेर, आज त म बस्न दिइरहेकी छु, तर भोलि बिहान हुन साथ यहाँबाट गइहाल्नु र जाऊ भान्सामा, यो सामान लिएर जाऊ र खाना बनाऊ।
तर हजुरआमाको कुरामा पनि ती महिलाले फेरि कुनै जवाब दिइन। ऊबाट मात्र हुँ हुँको ध्वनि आयो र सबै सामान लिएर ऊ हजुरआमाको पछि पछि भान्सातिर लागि। भान्सामा पुगेर हजुरआमाले सबै सामान राख्नुभयो र ती महिलालाई खाना छिटो बनाऊ भनेर अराउनुभयो अनि हजुरआमा भान्साबाट बाहिर आउनुभयो। तर उहाँको मन केही अशान्त थियो, त्यसैले हजुरआमा फेरि 5 मिनटपछि भान्सामा ती महिलालाई हेर्न जानुभयो कि ऊ के गरिरहेकी छे र उहाँ ती महिलाको अनुहार पनि हेर्न चाहनुहुन्थ्यो। तर हजुरआमा भान्सामा पुग्दा उहाँले देख्नुभयो कि ती महिला भर्खर झोलाबाट माछाको थैला नै निकालिरहेकी थिए। त्यो देखेर हजुरआमाले रिसाउँदै भन्नुभयो,
यहाँ सबैजना खानाको प्रतीक्षा गरिरहेका छन् र तिमी अझैसम्म माछा निकालिरहेकी छौ? भोलि बिहानसम्म बनाउँछु कि क्या हो?
ती महिलाको शिरमा अझै पनि घुम्टो थियो, त्यसैले अनुहार देख्न मुस्किल थियो। हजुरआमाले उसलाई भन्नुभयो कि
छिटो खाना बनाउने तयारी गर, म आगो फुकिदिन्छु, काम छिटो हुन्छ।
र उहाँ छिटो छिटो चुलो बाल्ने तयारी गर्न लाग्नुभयो। तर चुलो बाल्न साथसाथै उहाँले त्यस महिलाको अनुहार हेर्ने कोसिस पनि गरिरहनु भएको थियो। तर हजुरआमा जति त्यस महिलाको अनुहार हेर्ने कोसिस गर्नुहुन्थ्यो, ती महिला त्यति नै घुम्टो तल तान्थे। अन्त्यमा हार खाएर हजुरआमाले भन्नुभयो,
हेर, मैले आगो सल्काइदिएको छु, अब तिमी सबै काम गर, केही पर्यो भने बोलाउनु।
तर ती महिलाले फेरि पनि केही बोलिन। तब हजुरआमालाई लाग्यो कि यहाँबाट जानु नै ठिक हुनेछ, नत्र मेरो पनि समय खराब हुनेछ र हुन सक्छ कि ऊ अपरिचित मानिसहरूसँग डराइरहेकी छे। यो सबै सोचेर उहाँले ती महिलालाई भन्नुभयो कि
म एकछिनमा आउँछु, छिटो खाना बनाइराख्नु।
र त्यति भनेर हजुरआमा त्यहाँबाट जानुभयो। तर उहाँको मन अझै परेसान थियो। हजुरआमा कहिले आफ्नो कोठामा त कहिले बच्चाहरूको त कहिले बाहिर सबैलाई हेर्नुहुन्थ्यो। कहीँ कतै कुनै अनहोनी नघटोस् यो सोचले उहाँ एक मिनट पनि आरामले बस्न सक्नु भएन। उहाँ भान्साबाट आएको अहिले 5 मिनट मात्र भएको थियो, तर उहाँको लागि त्यति समय अनन्त लागिरहेको थियो। समय बिति नै रहेको थिएन। जसोतसो 8 मिनट निकै मुस्किलले बिते र उहाँ तुरुन्तै केही सोचेर भान्सातर्फ दौडिनुभयो। तर त्यहाँ पुगेर जस्तै नै उहाँले भान्सा घरको दृश्य देख्नुभयो, उहाँको आँखा त खुलेको खुले भयो। हजुरआमाको खुट्टा मानौ त्यही जमिगएको हो। न उहाँ अघि बढ्न सक्नु भइरहेको थियो र न त पछि हट्न नै। उहाँको हृदयको धड्कन जस्तै रोकिगएको थियो। ती महिला भान्सामा बसेर सबै काँचो माछा खाइरहेकी थिए। सारा भान्साभरि माछाका टुक्रा र रगत छरिएको थियो।
अब उसको टाउकोबाट घुम्टो पनि उत्रिसकेको थियो र त्यस्तो डरलाग्दो अनुहार आफ्नो जीवनकालमा आजसम्म हजुरआमाले देख्नुभएको थिएन। ती महिलाको कपाल, नङ सबै बढेको थियो। माछा खाने धुनमा मग्न भएको कारणले उसलाई केही नै ध्यान थिएन र खुसीले ऊ कहिले कहिले त्यो आवाज पनि निकालिरहेकी थिए। भान्सा घरमा हुँ हुँको आवाज गुन्जिरहेको थियो। भान्सा घरको पछाडि भएको कारणले कसैको पनि ध्यान त्यता गइरहेको थिएन र हजुरआमा पनि केही बुझिरहनु भएको थिएन कि उहाँले चिच्याउँदा कतै त्यस चुडेलले घरका मानिसहरूलाई केही हानि नपुर्याओस्। उहाँले चुडेलबाट आफ्नो घरलाई कसरी बचाउने भनेर उहाँलाई केही सोच्नै आइरहेको थिएन। मात्र भगवानको नाम त्यसबेला उहाँको दिमागमा आइरहेको थियो। तब अचानक हजुरआमा त्यस चुडेलतर्फ अघि बढ्न थाल्नुभयो र उहाँले झट्टसँग एक थाली लिनुभयो र चुलोतर्फ दौडिनुभयो। हजुरआमा त्यसरी दौडेपछि त्यस चुडेलको दृष्टि पनि हजुरआमामाथि पर्यो र ऊ पनि केही सोचेर आफ्नो ठाउँबाट उठी। हजुरआमा अलिकति पनि ढिलो गर्न चाहनुहुन्न थियो। उहाँलाई थाहा थियो कि आज यदि अलिकति पनि लापरवाही भयो भने त्यस घरमा अनहोनी घट्नेछ। त्यसैले त्यस चुडेलले केही गर्नुभन्दा पहिले नै उहाँलाई चुलोसम्म पुग्नु थियो र चुलोबाट पुगेर उहाँले जलिरहेका राता राता कोइला थालमा भर्नुभयो र त्यस चुडेलतर्फ फ्याँकिदिनुभयो। हजुरआमाले बलिरहेका अङ्गार चुडेलतर्फ फ्याल्नु पनि आगोको जलनको कारण त्यस चुडेलले अनौठो अनौठो डरलाग्दो आवाज निकाल्न थाली र अब उसको आवाज बाहिरसम्म पुग्यो। त्यस्तो भयानक आवाज सुनेर सबैजना भान्सामा पुगे र सबैले देखे कि त्यो चुडेल जोरसँग हुँ हुँको आवाज निकालिरहेकी थिए र पुरै भान्सामा दौडिरहेकी थिए र हजुरआमालाई समाउन खोजिरहेकी थिए। तर सबैजना भान्सामा आइसकेका थिए। त्यसैले मानिसहरूको भिड देखेर त्यो चुडेल अझ डराई र तेज पाइलाका साथ भिडलाई धकाल्दै ऊ बाहिर जङ्गलतर्फ भागी। चुडेल त्यसरी बाहिर भागेपछि सबैजना डर र त्रासमा उसलाई अँध्यारोमा जङ्गलभित्र भागेको हेरिरहे। सबैजनाको मनमा डर थियो। आखिर कथा कहानीहरूमा मात्र सुनेको चुडेल सत्यतामै उनीहरूको अगाडि दौडिरहेकी थिए। उनीहरूलाई डर त लागिरहेको थियो, तर साथसाथै उनीहरूलाई आफ्नो आमाको हिम्मतमा गर्व पनि लागिरहेको थियो। यो थियो कथा हजुरबासँग घर आएकी चुडेल। आशा छ तपाईँहरूलाई मन पर्यो होला। श्रोतागण, अब लागो आजको हाम्रो अर्को कथातर्फ, जसलाई लेखी पठाउनु भएको छ विमर्शजीले। उहाँ भन्नुहुन्छ कि यो कथा उहाँको गाउँको एक केटासँग भएको सत्य घटना हो। यो कथा हो तरुणको। गाउँको एक केटा जो सहरमा बसी आफ्नो पढाइ पनि गर्थ्यो र साथसाथै पार्ट टाइम काम पनि गर्थ्यो। तरुणको बुबा एक किसान थिए। उहाँ आर्थिक स्थितिमा त्यति सक्षम थिएनन्, त्यसैले तरुणलाई आफै अगाडि बढ्नको लागि मेहनत गर्नुपर्थ्यो। तरुण बिहानै उठेर क्याम्पस जान्थ्यो र पढाइ सकी त्यतैबाट आफ्नो काममा जान्थ्यो, जसकारण कैयौँ पटक तरुणलाई कामबाट घर आउँदा राति 10-11 पनि बज्थ्यो। एक दिन जब तरुण काम सकी घर आइरहेको थियो तब उसलाई निकै ढिलो भयो। रातको 1 बजिसकेको थियो। आउने जाने साधन थिएन त ऊ पैदल नै हिँडिरहेको थियो। जाडोको मौसम थियो, बाटो सुनसान थियो, न कुनै मान्छे र न त कुनै जनावर। रातको कुहिरोले सडक ढाकेको थियो। सडकमा कतै कतै बिजुलीको पोलमा बलेको बत्ती थियो त कतै घुप्प अँध्यारो। बाटोको छेउछाउ जङ्गल थियो। ऊ हाइवेमा हिँडिरहेको थियो तर कुनै गाडीको आवत जावत थिएन। बाटो निष्पट्ट खाली थियो। हुन पनि रातको 12-1 बजे को नै हिँड्थ्यो र। अब बाटोमा हिँड्दै जाँदा तरुणलाई केही केही डर लाग्न थाल्यो। झाडीहरूमा भएको कुनै किराको हलचल पनि तरुणको मुटु रोक्नको लागि पर्याप्त थियो। जाडोको मौसममा पनि तरुणलाई पसिना आइरहेको थियो। तरुणको घरको आधी बाटोमै एक पुरानो पिपलको रुख थियो। त्यही रुखमुनि बस्नको लागि चौतारा बनाइएको थियो। तरुण जब त्यहाँ पुग्यो तब उसलाई परबाट त्यस पिपलको रुखमुनि कुनै छाया जस्तो बसेको देखा पर्यो। रातको अँध्यारो र कुहिरो पनि भएकोले उसलाई त्यो छाया धमिलो देखा परिरहेको थियो। बिस्तारै बिस्तारै जब तरुण अघि बढ्दै गयो त त्यो छाया एक स्त्रीको रूपमा देखिन थाल्यो। ऊ जब पिपलको रुखमुनि पुग्यो तब उसले देख्यो कि पिपलको रुखमुनि चौतारामा एक स्त्री बसेकी थिए। कालो कपाल, कालो साडी, सुन्दर मुहार, ब्लाउजमा उभरिएको छाती र मध्यम कद। ऊ कुनै अप्सरा भन्दा कम लागिरहेकी थिएन। ऊ त्यस पिपलको रुखमुनि एक्लै बसेकी थिए। अनुहार माया लाग्दो थियो, तर केही चिन्तित प्रतीत भइरहेको थियो। त्यसैले तरुण उसको नजिकै गयो र उसलाई सोध्यो,
दिदी के भयो? तपाईँ यति राति यो सुनसान सडकमा किन बस्नुभएको? डर लाग्दैन तपाईँलाई? के समस्या छ भन्नुहोस्।
तरुणले त्यति भनेपछि केही समयसम्म त ती स्त्रीले केही बोलिन। त्यसपछि ऊ अचानक मुस्कुराई र हाँस्न थाली। त्यसपछि फेरि केही बेरपछि ऊ रुन थाली। त्यो देखेर तरुणको त होस नै उड्यो। ऊ केही बुझ्न सकिरहेको थिएन। उसलाई डर पनि लाग्यो। तरुणलाई अब त्यो स्त्री त्यसरी हाँसेको देखेर पसिना आउन थालिसकेको थियो। त्यसै बेला ती स्त्री बोली,
म एक बेसहारा हुँ। यस दुनियाँमा मेरा कोही पनि छैनन्। केही चिनजानका थिए, उनीहरूले पनि मलाई छोडेर गए। म बेसहारा छु। न खानालाई खाना छ र न त बस्नको लागि घर। अब त यो जङ्गल नै मेरो घर हो, यहाँका जनावर नै मेरो परिवार। तर मसँग कोही पनि छैन जसको साथ म केही कुरा गर्न सकौँ, जसलाई आफ्नो मनको कुरा बयान गर्न सकौँ। मेरो कुरा छोड, आफ्नो सुनाऊ। को हो तिमी? कहाँबाट आइरहेको छौ र कहाँ जाँदै हो? यति राति यहाँ के गरिरहेको छौ? राति राति हिँड्न डर लाग्दैन तिमीलाई?
तब ती महिलाको कुरामा तरुणले भन्यो कि ऊ एक विद्यार्थी हो र अहिले कामबाट फर्किँदैछ। केही साधन छैन त ऊ पैदल नै घर हिँडिरहेको छ। तपाईँलाई दुखी देखे त यहाँ आए। त्यसपछि ती महिलाले बताए कि उसको नाम तारा हो र ऊ वर्षौंदेखि त्यहाँ एक्लै बसिरहेकी छे। उसको कोही पनि छैनन्, त्यसैले ऊ दुखी छे। उसलाई एक साथी, एक मनकारीको आवश्यकता छ, अन्यथा ऊ आत्महत्या गर्नेछे। एक्लोपनले उसलाई आफैले मार्न विचार आउँछ। त्यसपछि उसले तरुणसँग भने कि
यदि तिमी मेरो साथी बनेनौ भने म मरिदिन्छु।
स्त्रीको मुखबाट त्यस्तो सुनेर तरुणलाई त सदमा नै लाग्यो। केही बेर त ऊ केही बोल्न पनि सकेन। उसको दिमागले काम गर्न नै बन्द गरिदियो। केही बेरपछि जब ऊ होसमा आयो तब उसले बुझ्यो कि अब ऊ फसिसकेको छ। यदि अब उसले त्यस स्त्रीलाई छोड्यो भने उसले आत्महत्या गर्नेछ र त्यसपछि उसलाई जेल पनि हुन सक्थ्यो। त्यही डरको कारण मजबुरीमा तरुण उसको मित्र बन्नको लागि तयार भयो। तरुणको मन्जुरी पाएपछि तारा मोहित भई उठी र उसले तरुणलाई भने कि
अब तिमी मसँग यहीँ बस्नुपर्छ। यो जङ्गल नै तिम्रो घर हुनेछ। तिमीलाई जे चाहिन्छ तिमीले पाउनेछौ। केही दिन मसँगै बस, त्यसपछि तिमी जान सक्छौ। यदि तिमीले त्योभन्दा पहिले जाने जिद्दी गर्यौ भने म आफूलाई खतम गरिदिन्छु या तिमीलाई मारिदिन्छु।
स्त्रीको मुखबाट त्यो कुरा सुन्न साथ तरुणलाई भित्रबाट निकै डर लागेर आयो। ऊ सोच्न थाल्यो कि
कुन गढीमा म यहाँ फसेछु? तेरी एक दुःख पाएकी महिलालाई मानवताको नाताले सहयोग गर्नको लागि यति राति राति आएँ, त्यसको विपरीत उसले मलाई नै आफ्नो जालमा फसाइदिए।
यो सोच्दै तरुण आफैलाई धिक्कार्न थाल्यो। तर अब केही फाइदा थिएन। उसलाई ताराले जे भने त्यही नै गर्नुपर्ने थियो, नभए उसको ज्यान पनि जान सक्थ्यो। उसले ताराको कुरा मान्यो र ताराले तरुणको हात समातेर उसलाई जङ्गलभित्र रहेको आफ्नो घरमा लिएर गई। ताराको घर जङ्गलमा निकै भित्र थियो। अँध्यारो भएको कारण घर त राम्रोसँग देखिरहेको थिएन, तर जति देखिरहेको थियो त्यसबाट यो अनुमान लगाउन सकिन्थ्यो कि घर निकै पुरानो काठले बनेको थियो। जस्तै नै तरुण ताराको घरभित्र प्रवेश गर्यो तब एक्कासी ढोका खुल्न साथ चमेराहरू उडेर घरबाट बाहिर निस्किए। अचानक आफ्नो शिरमाथिबाटै चमेरो उडेको कारण तरुण निकै आत्तियो। तर बिचारा तरुण रुन र पश्चाताप गर्न बाहेक अरू गर्न पनि के सक्थ्यो र। घरभित्र पुगेपछि ताराले दियो बाली त कोठामा थोरै भए पनि उज्यालोले तरुणको सासमा सास आयो। ऊ केही स्थिर भयो त ताराले उसलाई पिउनको लागि एक प्याला रक्सी दिई, तर तरुणले रक्सी पिएन।
तब ताराले उसलाई खानाको लागि मृगको हो भनेर मासु दिई, तर तरुणले मासु पनि खाएन। आफूले रक्सी र मासु दिँदा पनि तरुणले नखाएपछि ताराले तरुणसँग सोधी,
तिमीले किन केही पनि नखाएको? के तिमी यहाँ खुसी छैनौ? मलाई तिमी धेरै राम्रो लाग्छौ।
ताराले त्यति भन्नु पनि कि अचानक आकाशमा ठूलो गर्जना भयो र एक तेज हावाको लहरले कोठामा बलिरहेको दियो झ्याप्पै निभ्यो। कोठामा अँध्यारो हुन साथ तारा एकाएक जोरसँग हाँस्न थाली। आकाशमा बिजुली त चम्किरहेको थियो, त्यही माथि ताराको त्यस्तो भयानक र डरलाग्दो हाँसो। तरुणले सानोमा आफ्नो हजुरआमाबाट राति त्यसरी हाँस्ने चुडेलहरूको बारेमा सुनिराखेको थियो। उसलाई अहिले ताराको हाँसो सुनेर त्यही चुडेल याद आइरहेको थियो र डरको मारे उसको घाँटी सुकिसकेको थियो। त्यसै बेला ताराले फेरि दियो बाली र कोठामा फेरि मन्द मन्द उज्यालो फैलियो। तब तारा मुस्कुराउँदै तरुणतर्फ हेर्न थाली र उसले बिस्तारै बिस्तारै आफ्नो साडीलाई आफ्नो शरीरबाट अलग गर्न थाली। ताराले खुट्टामा लगाएको पाउजूको छमछमको आवाजसँगै अब ऊ तरुणको अगाडि अर्धनग्न भइसकेकी थिए। उसको उठेको छाती, गोरो शरीर, बारुली कम्मर, रसिला ओठ, अप्सरा जस्तो नाभि र मदहोस जवानी जसले कसैलाई पनि मोहनी लगाउन सक्थ्यो, त्यो अब तरुणको अगाडि थियो। नसालु आँखा र कालो लामो कपाल, एकछिनको लागि त तरुणको होस नै हरायो। तरुण मदहोस भएपछि तारा ऊ नजिकै गई र उसको एक हातलाई आफ्नो कम्मरमा र अर्को हातलाई आफ्नो छातीमा राखिदिई। त्यसपछि ताराले उसको ओठलाई आफ्नो ओठमा मिलाउँदै चुम्बन गर्न थाली। तर चुम्बनको बीचमा नै उसले तरुणको ओठलाई अलिकति ठोकिदिई र त्यसबाट रगत बग्न थाल्यो। तरुणलाई ताराले गरेको हरकतमा केही पीडा त भयो, तर ऊ चुम्बनमा मस्त थियो र तारा उसको ओठबाट बगिरहेको रगतलाई चाट्नमा मग्न थिए। त्यसपछि दुवैको तनको आगो भड्किँदै गयो र बिस्तारै बिस्तारै दुवैले प्रेमको चरम सीमा पार गरे। सम्भोगको बीचमा तरुण ताराको यौवनले भरिएको शरीरको पूर्ण मजा लिइरहेको थियो र तारा पनि प्रेममा रोमाञ्चित भई हाँसिरहेकी थिए। तारा आफ्नो त्यही भयानक डरलाग्दो हाँसो हाँसिरहेकी थिए, जस्तै कुनै चुडेल हाँस्थे। तर अब तरुणलाई उसको त्यो हाँसोको कुनै मतलब थिएन। ऊ त प्रणयको नसामा मातिसकेको थियो। निकै बेरको मेहनतपछि अन्तत तरुणको शक्ति स्खलित भयो र तरुण एकाएक थकानको कारण जमिनमा लड्यो। बिहान जब तरुणको आँखा खुल्यो त उसले देख्यो कि ऊ एक अँध्यारो कोठामा लडिरहेको थियो। ऊ उठ्यो र उसलाई आफूसँग भएको हिजो रातिको सबै घटना याद आयो। त्यसपछि उसले तारालाई खोज्यो, तर तारा त्यहाँ कतै पनि थिएन। तारालाई घरमा नपाएपछि तरुण छिटो छिटो घरबाट बाहिर निस्क्यो र ऊ आफ्नो घरतिर लाग्यो। तरुणले जाँदाखेरि एक नजर पछाडि फर्केर हेऱ्यो। पछाडि एक निकै नै डरलाग्दो पुरानो घर थियो। उसलाई विश्वास नै लागिरहेको थिएन कि उसले त्यस घरमा एक रात एक अति सुन्दर स्त्रीसँग बिताएको थियो। त्यसपछि तरुण दौडिँदै आफ्नो घर पुग्यो। घर पुग्दा तरुणको बुबा आमा उसको प्रतीक्षा गरिरहेका थिए। राति छोरो घर नआएको कारण उनीहरू निकै चिन्तित थिए। तर तरुणले हिजो राति म साथीकोमै बसेँ भनेपछि उसको बुवा आमाको चिन्ता केही कम भयो। त्यति भनी ऊ सिधै आफ्नो कोठामा गई खाटमा पल्टियो। उसलाई निकै कमजोरी लागिरहेको थियो। उसले सोच्यो सायद हिजो रातिको कामले उसलाई यति कमजोरी लागिरहेको छ। त्यसैले उसले केही बेर सुत्ने विचार गर्यो र ऊ निदायो। त्यसपछि तरुणको आँखा दिउँसोतिर खुल्यो। उसलाई अझै कमजोरी लागिरहेको थियो र उसलाई आफ्नो शरीर पनि भारी लागिरहेको थियो। तरुणले अझै आराम गर्ने सोच्यो र त्यो दिनभरि तरुण सुति नै बस्यो। जब साँझ पर्यो तब उसकी आमाले तरुणलाई खानाको लागि बोलाइन्, तर तरुण खाना खान नै आएन। जब आमाले बोलाउँदाखेरि पनि तरुण खाना खान आएन, तब तरुणकी आमा उसको कोठामा खाना लिएर आफै गइन्। तर कोठामा पुगेर जस्तै नै तरुणकी आमाले आफ्नो छोरोको अनुहार देखिन्, तब उनी निकै आत्तिन् र हत्तनपत्त आफ्नो श्रीमानलाई बोलाइन्। तरुणको बुबा पनि तरुणको अनुहार देखेर निकै आत्तिए।
र उसलाई त्यसै क्षण गाउँको धामी कहाँ लिएर गइयो। धामी बाटो पुगेपछि जब धामीले तरुणको हालत देखे त उनी पनि छक्क परे र उनले हतार हतार आफ्नो क्रिया सुरु गरिदिए। उनले सबैभन्दा पहिले तरुणको जोखाना हेरे र जोखाना हेरिसकी धामीले आफ्नो मन्त्र पढ्दै झारफुक सुरु गरिदिए। खासमा तरुणको हालत नै त्यस्तो भइसकेको थियो। उसको अनुहार अब कुनै जवान केटाको जस्तो देखिँदैन थियो। कमजोरीको कारण उसका आँखा काला परिसकेका थिए, ओठ फुटेर निला भइसकेका थिए र गाला सुकेर अनुहारमा उसको हड्डी मात्र देखिँदै थियो। धामीले केही बेर झारफुक गरे र त्यसपछि तरुणको बुबालाई भने,
हेर्नुहोस्, मैले आफ्नो तर्फबाट सक्दो गरेँ, तर भन्न सकिँदैन कि के हुनेछ। उसलाई चुडेलले खाएकी छे। अब सायद ऊ केही दिनको मात्र पाहुना हो।
धामीले त्यति भनेपछि तरुणको आमा एकाएक डाक्को छोडेर रुन थालिन्। तरुणको बुबा पनि धामीसँग केही उपाय गर्न बिन्ती गर्न थाले, तर धामीले उनलाई प्रष्ट शब्दमा भनिदिए कि
तरुणले चुडेलसँग रात बिताएको छ र चुडेलले उसको जीवन शक्ति चुसिरहेकी छे। अब केही हुन सक्दैन।
त्यसपछि तरुण अरू 2 दिन मात्र बाँच्यो। अन्तत त्यही भयो जुन ती धामीले भनेका थिए। तरुणको अन्तिम क्षण निकै दर्दनाक थियो। ऊ बित्दा उसको शरीरमा मासु नै थिएन। ऊ हेर्दामा मात्र हड्डीको ढाँचा थियो। त्यस चुडेलले उसको पुरै प्राण शक्ति चुसिसकेकी थिए। यो थियो आजको हाम्रो दोस्रो कथा, चुडेलसँग बिताएको एक रात। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि आजको हाम्रा कथाहरू तपाईलाई मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरुसँग पनि आफ्नो केही कथा छ र हाम्रो माध्यमबाट सुनाउन चाहनुहुन्छ भने कथा पठाउनको लागि व्हाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा दिइएको छ। यति भन्दै फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।